नेपालको सडक फेरि तातिएको छ, तर यसपटक आन्दोलन केवल नेता विरुद्ध होइन, यो आन्दोलन पुस्ता बीचको सोचको संघर्ष हो। पुरानो पुस्ता जेन एक्स, जसले परम्परागत नेतृत्व सम्हालेका छन्, र नयाँ पुस्ता जेनजी, जसले डिजिटल चेतनालाई हात हतियार बनाएका छन्। यो लडाइँ केवल सडकमा होइन, फेसबुकको पोस्टमा, ट्विटरको एक्सको ट्रेन्डमा, टिकटकको भिडियोमा अनि युट्युबको लाइभमा चर्चामा चलिरहेको छ। प्रश्न छ, नेपालको बाटो अब कुन पुस्ताले निर्धारण गर्ने? जेन एक्सको परम्परागत शैलीले वा जेनजीको डिजिटल चेतनाले? नेपालको राजनीति अब प्याराडिग्मेटिक सिफ्टको मोडमा छ। जेन एक्स वा पुरानो पुस्ता भनिने नेतृत्वले 2046को जनआन्दोलनदेखि 2062-63सम्मको ठुलो आन्दोलन हाँके। उनीहरूले लोकतन्त्र ल्याए, राजतन्त्र हटाए, तर पुरानो परम्परागत अथोरिटी तोड्न खोज्दा आफै त्यही अथोरिटीमा परिणत भए। पुरानो पुस्ता अझै पनि डक्सामा अड्किएको छ, अर्थात् जसलाई समाजले सत्य ठान्छ त्यही सत्य हो। उनीहरू अझै गाइडेड सोसियलाइजेसनमा बाँचिरहेका छन्। नेताले भनेकै कुरा सत्य, पार्टीले दिएकै निर्देशन नै बाटो। यही कारण हरेक आन्दोलन सत्ताको स्वार्थमा गाभिन्छ। तर यो मोडालिटी अब पुरानो भयो, किनभने डिजिटल पुस्ताले अब त्यस्तो अथोरिटी मान्दैन। जेनजीको उदय। जेनजीको समाजीकरण पुस्तकमै मात्र हुन्न, उनीहरूको समाजीकरण डिजिटल स्पेसमा हुन्छ। उनीहरूको सामाजिक सम्बन्ध ऱ्यासनल हुन्छ, प्रमाणमा आधारित। उनीहरूलाई चाकरी, चाप्लुसी र प्याट्रोनेज पोलिटिक्स मन पर्दैन। उनीहरूले प्रश्न गर्छन्, किन, कसरी, के यो सत्य हो? जेनजीले लिबरल सोसियलाइजेसन रोज्छ। उसले स्वतन्त्रता खोज्छ, पारदर्शिता खोज्छ र एकाउन्टेबिलिटी खोज्छ। यही कारण उनीहरू पुरानो पार्टीको कठपुतली बन्न तयार छैनन्। जेनजीको लागि टिकटक एउटा मुभमेन्ट टुल हो, फेसबुक पोस्ट एउटा मेनिफेस्टो हो र ट्विटर एक्सको ह्यासट्याग एकदमै शक्तिशाली मोबिलाइजेसन स्ट्राटेजी हो। जेनजीको आन्दोलन सडकमा सुरु हुँदैन, यो डिजिटल प्लेटफर्मबाट सुरु भएर सडकमा आइपुग्छ। मोडालिटीको टक्कर। नेपालको राजनीति अहिले मोडालिटीको टक्करमा छ। पुरानो पुस्ता सडकमा आन्दोलन गर्छ, पम्फलेट लेख्छ, अखबारमा विज्ञप्ति थाप्छ। जेनजेड टिकटकमा भिजुअल बनाउँछ, ट्विटर एक्समा ग्लोबल्ली ट्रेन्ड गराउँछ, फेसबुकमा लाइभ स्ट्रिम गर्छ। यो टक्कर केवल उपकरणको मात्र होइन, चेतनाको पनि हो। जेनजी अझै पनि अथोरिटीको केन्द्रमा विश्वास गर्छ। जेनजी डिसेन्ट्रलाइज डिजिटल नेटवर्कमा विश्वास गर्छ। त्यसैले यो सङ्घर्ष सत्ता मात्र होइन, सिस्टम अफ कम्युनिकेसन र सिस्टम अफ मोबिलाइजेसन बिचको स्ट्रगल हो। नेपालको राजनीतिक भविष्य। अब नेपालको बाटो कता जाने? यदि नेतृत्वले अझै पनि पुरानो सोचलाई मात्र दोहोऱ्यायो भने आन्दोलन अझै बलियो हुनेछ। अब नेपालको बाटो कता जाने? यदि नेतृत्वले अझै पनि पुरानो सोचलाई मात्र दोहोऱ्यायो भने आन्दोलन अझै बलियो हुनेछ। जेनजीलाई नकारेर देश बन्दैन वा चल्दैन, किनभने यो पुस्ता केवल भविष्यको होइन, अहिलेको निर्णयकर्तामै परिणत हुँदैछ। जेनजीले पारदर्शी सरकार चाहन्छ, जेनजीले एकाउन्टेबिलिटी खोज्छ, जेनजीले पार्टिसिपेसन चाहन्छ। नेपालको राजनीति अब पुरानो हायरार्किकल अथोरिटीबाट पार्टिसिपेटरी डेमोक्रेसीतर्फ धकेलिँदैछ। सूचना प्रविधि र डिजिटल सोसलाइजेसन अब नेपालको राजनीतिक भविष्यको मूल आधार बन्नेछन्। आज नेपालको सडकमा देखिएको आक्रोशलाई केवल असन्तोषको परिणाम भनेर बुझ्नु गलत हुन्छ। यो एउटा प्याराडिग्मेटिक सिफ्ट हो, सत्ताको शैली परिवर्तन गर्ने आह्वान हो। अब प्रश्न नेताहरूसँग छ, के तपाईँहरू जेनजीको बाटो रोज्न तयार हुनुहुन्छ वा अझै पनि पुरानो परम्परागत अथोरिटीमा अड्किरहन चाहनुहुन्छ? समयले सङ्केत गरिसकेको छ, जेनजी केवल भविष्य होइन, उनीहरूको अहिलेको राजनीति परिवर्तन गर्ने वास्तविक शक्ति हुन्। नेपालले अब निर्णय गर्नुपर्छ, पुरानो सोचको चक्रमा अड्किरहने कि डिजिटल चेतनाको बाटो रोज्ने।